भव्य स्वागत गर्नको लागि र इच्छुक धावकहरूलाई यो कार्यक्रममा सहभागी हुनको लागि हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
यो ऐतिहासिक पोखरी तपाईँको यो रानीवनमा चाहिँ यति एउटा पोखरी, वन काफल हैन, अनि दमौरा, अनि आँप, तिजु।
यो के च्याउ नि अनि बहिनी?
यो चाहिँ खपटे।
सम्पूर्णमा नमस्ते। आज हामी विशेषतः भदौको 6 गते शनिबार यो पोखराको माछापुच्छ्रे प्रतिबिम्ब पार्क, जहाँ यो ड्याम साइडको पार्क हो र पोखराको एउटा फोटो खिच्नको लागि पनि एउटा राम्रो गन्तव्यको रूपमा रहेको यो ड्याम साइड क्षेत्रमा रहेका छौँ र पोखरा प्रवर्धन केन्द्र र पोखरा क्लिकको आयोजनामा हामीले असोजको यो 10 गते विश्व पर्यटन दिवसको अघिल्लो शनिबार हरेक वर्ष गरिने आयोजना गरिने पर्वतीय दौड प्रतियोगिताको पूर्व एउटा तयारी स्वरूप हामीले यो आज हाइकिङ गर्दैछौँ, पदयात्रा गर्दैछौँ। हामी यहाँबाट सुरु भएर रानीवन हुँदै विशाल महादेवको मूर्ति हुँदै ड्रिम सिटीसम्मको हाम्रो यात्रा हुनेछ।
तेस्रो पर्वतीय दौड प्रतियोगिताको पूर्व तयारी, निरीक्षण तथा अवलोकनका लागि विभिन्न क्षेत्रका प्रमुख प्रतिनिधिहरू रुट हेर्न आज लगभग 45 जनाको टोली जानुहुनेछ। हामी पोखराको डेमसाइटमा रहेको माछापुच्छ्रे प्रतिबिम्ब पार्कबाट अहिले यो फेवातालको बाँधमा रहेको पुलमा आइपुगेका छौँ। अब हामी यो पुलबाट माथितिर लाग्छौँ। यो माथितिरको रानी वन हो। पहिला यहाँनिर पुल थिएन, यो माथिपट्टि चाहिँ फेवातालको बाँध रहेको छ, त्यही पानी यहाँ तल आउँथ्यो। यहाँनिर एउटा झोलुङ्गे पुल थियो, अहिले यहाँ पनि एउटा राम्रो पक्की पुल बनेको छ, नत्र पहिला यहाँ झोलुङ्गे पुल मात्र थियो। यहाँनिर दुईवटा बाटोहरू रहेका छन्। अब हामी यता माथितिर लाग्छौँ। यहाँनिर विश्व शान्ति जैविक विविधता उद्यान रहेको छ। हामी रानीवनको क्षेत्रमा प्रवेश गरेका छौँ। यो रानीवन हो। अहिले हामी रानीवनभित्र हिँड्दैछौँ। यो रानीवनमा चराचुरुङ्गीहरू कराएको आवाज सुन्दाखेरि अति नै मन शान्त हुने रहेछ। हामी चाहिँ तल त्यो विश्व शान्ति जैविक विविधता उद्यानबाट माथि लागेपछि केही बाटो झार पलाएको थियो भने अरू एकदमै राम्रो छ।
अहिले हामी यो पोखरा महानगरपालिका वडा नम्बर 22 को रानीवनको यो पोखरी भन्ने ठाउँमा छौँ र यो ऐतिहासिक पोखरी तपाईँको यो रानीवनमा चाहिँ यति एउटा पोखरी छ र यो पोखरीले पहिला तत्कालीन अवस्थामा घयाखेत क्षेत्रमा बसोबास गर्ने त्यहाँका बासिन्दाहरूका भैँसीहरू रानीवनमा छोडिन्थ्यो, गाई भैँसीहरू गोरुहरू, तिनीहरूले दिउँसो चरेर आएर तिर्खा मेट्ने ठाउँ अनि आहाल बस्ने ठाउँ पोखरी हो यो है। यो चाहिँ एकदम कम हाइटमा छ, अरू ठाउँमा धेरै हाइट पर्छ भने यहाँ चाहिँ तपाईँको घयाखेतबाट जम्मा 20 मिनटमा यहाँ आउन सकिन्छ भने यहाँबाट फेरि तल फेवातालको छेउ यो मियो खोला पुगिन्छ, त्यहाँ पनि 10 मिनटमा झर्न सकिन्छ। यो रानीवनको सेन्टर पनि पर्छ। यो जस्तै हामी अहिले हाइकिङ गर्दै ड्याम साइडबाट आइपुग्यौँ। अब हामी यहाँबाट यो झन्डा पार्कसम्म पुग्छौँ। झन्डा यो चाहिँ ठ्याक्कै सेन्टर पर्छ, यो रानीवनकै सेन्टर भन्ने हुन्छ यसलाई होइन। यही माथिको बाटैलाई हिँड्ने, साइकल हिँड्नेको लागि पनि एकदम राम्रो छ। यो ठ्याक्कै 3-4 फुटको बाटो बनाउने यो योजना पनि छ र अप्ठ्यारो ठाउँहरूमा सबै सिँढी बनाएको छ, सजिलो ठाउँहरूमा चाहिँ यसरी हिँड्न मिल्ने छ।
अहिले हामी रानीवनको बिचमा रहेको यो ऐतिहासिक पोखरीमा आइपुगेका छौँ र यहाँनिर चाहिँ दिदीले च्याउ टिपेर लिएर आउनुभएको रहेछ।
के छ कि उहाँहरूलाई यी पछि पछि ल्या।
यो के च्याउ हो दिदी?
यो बगाले।
बगाले च्याउ।
हजुर।
यहीँभित्र टिप्नु भएको हो?
हजुर, यहीँ जङ्गलमै हो।
यो खान मिल्छ?
हजुर, मिल्छ।
कस्तो हुन्छ यसको टेस्ट?
मिठो हुन्छ।
ए
के अरे अर्ग्यानिक।
हजुरहरूले खानुहुन्छ?
हजुर, हामी त कति हो कति हो।
ए दिनदिनै हो?
अन्त यो सिजनमा।
ए बेच्नुहुन्न यसलाई?
हजुर, बेच्दैन, हामी आफै खान्छौँ।
यसलाई कसरी बनाउनुहुन्छ नि यो च्याउ?
यसलाई त्यही मरमसला लगाउने, टिमुर राख्नुपर्छ।
यसलाई पहिला उसिन्ने होला नि है, पखाल्ने?
पर्दैन उसमा। हजुर,
यो हामीले खान मिल्दैन अहिले?
अहिले त मिल्दैन।
ए
अर्को त्यो उसको चाहिँ मिल्छ के, उता मधेसतिर हुने त्यो के अरे देउले च्याउ त मिल्छ काँचै खान।
तिनीहरू चाहिँ मिल्छ त्यो।
अनि हजुरहरूको घर कता नि?
पाटन नमुना टोल हो।
ए तल रहेछ।
हजुर
यतातिर यो च्याउ टिप्न आउनुभएको।
हजुर,
यो च्याउ त चिन्नुपर्छ होइन?
पर्छ, आलु नि छ।
ए यसलाई बिक्री गर्यो भने कसरी बिक्री गर्नुहुन्छ?
गरेको छैनौँ के अरे, पोहोर त 1000 रुपियाँ किलो बेचेको थियौँ, अहिले त बेचेको छैनौँ।
ए यो त औषधि नै हुन्छ होला क्या, यस्तो राम्रो छ हेर्नु त च्याउ।
हो हुन्छ, खै थाहा छैन हामीलाई त, हामी खाने मात्रै, खाने र टिप्ने।
अनि यस्तो खाएपछि त ज्यान बढ्ने भयो नि त है आमा।
त्यो त यहाँ 70 वर्षको मान्छे नि यसरी हामी सँगसँगै हिँड्छ।
ए हजुर 70 पुग्नुभयो। यतापट्टि के च्याउ हो यो?
सबै।
यो
यहाँ चाहिँ फाल्टु छ यी।
ए यो के च्याउ नि अनि बहिनी?
यो चाहिँ खपटे,
यो चाहिँ खपटे।
खपटे। यसलाई के भन्नुहुन्छ नि? यो बगाले च्याउ।
यो नि बगले हो। हजुर
ए यो बिहानभरि यति टिप्नुभयो?
हजुर
हजुर।
यो त औषधि हुन्छ होला।
हजुर।
यसलाई केही पनि गर्नु परेन, पखाल्ने, भुटेर खाने, झोल बनाउनुहुन्छ कि बनाउनु?
भुटेर खाने नै, झोल नबनाउने त्यसै खाने।
ए
झोल बनाए नि हुन्छ, नबनाए नि हुन्छ।
ए तपाईँले टिपेको यो खपटे च्याउ होइन?
हजुर।
आमामामा धेरै नै टिप्नु भयो रहेछ यहाँ। तपाईँहरूको घर नि छोरेपाटन नै हो?
हजुर।
ए हजुर, एउटै।
अनि वनमा जुका कतिको लाग्यो नि?
जुका त लाग्छ।
जुका त बेसरी
बेसरी लाग्यो?
हजुर।
ए हामी बाटो बाटो हिँड्दा त धुमधाम लाग्यो।
बेसरी टोक्यो।
हामी चाहिँ दबाई लगाएको,
ए के लगाउनुहुन्छ नि?
एउटा गेडा फल्छ त्यही लगाएको,
ए
कण्ठकारी।
कण्ठकारी भन्ने।
नुन लगायो भने पनि हुने रहेछ।
हुन्छ।
हुन्छ, नुन लगाए पनि हामी चाहिँ कण्ठकारी लगाएको।
अनि यति धेरै टिप्नु भएछ त यो च्याउ त।
हिजो झन् डेन्जर राम्रो थियो, आज त अलिक, हिजो चाहिँ राम्रो राम्रो के नयाँ नयाँ थियो, आज अलिक पुरानो छ।
आज त अलिक यस्तो छ, परेको छ।
रानीवन पुरै घुम्नुहुन्छ हजुरहरू?
त्यति साह्रै यति घुम्छ त्यतिवटा यो माथिसम्म पुगेर।
डर लाग्दैन? यो त एकदमै डर लाग्ने वन हो भन्छ त सबैले रानीवन त।
आज हामी आज कति दिनमा आछ, नत्र हामी राति आउँछ।
यहाँ छ। ए अनि
3 बजे 4 बजे आउँछ।
एक्लै आयो भने त डर लाग्छ।
तपाईँहरू यो रानीवन डुल्दाखेरि पुराना घरहरू देख्नुहुन्न?
पहिला पहिला त थियो उता त, अहिले चाहिँ मेटियो। पहिला चाहिँ 10-12 वर्ष अगाडि चाहिँ थियो यस्तो त्यो गाह्रोहरू थियो, अहिले चाहिँ मान्छे हिँड्दा हिँड्दा मेटिसक्यो, नत्र थियो के यस्तो गोलो घरहरू।
ए ए
मेरो नाम पूर्ण कुमारी गुरुङ।
अनि हाम्रो बहिनीको
मेरो मिना शेर्पा।
मिना, मिना शेर्पा हो।
हजुर हजुर।
ए
बसेनौँ के
अनि हजुरको घर कहाँ पुरानो?
स्याङ्जा।
ए त्यही भएर त च्याउ चिन्नु भयो त नि। यता पोखरातिरको हामी बाहुन छेत्रीले त च्याउ नै चिन्दैन, खाएको भए त थाहा हुने।
बाहुनले च्याउ खाउनुहोस् न भ्याउस पाउ भन पास भने जस्तो होइन, भन्छन् नि पहिला होइन, हो कि पहिल्यैदेखि भन्थे होइन।
साँच्चै हो क्या यो उखान चाहिँ?
मेरो बसन्ती मल्ल।
अहिले हामी पोखराको ड्याम साइडबाट पैदल हिँडेर यो कोदीमा आइपुगेका छौँ। यता माथितिर जाने भनेको माथितिर एउटा भ्यू पोइन्ट रहेको छ, कोदीको डाँडामा रहेको त्यो करवीर पार्क भने। यहाँनिर एउटा रेस्टुरेन्ट पनि रहेको छ। तपाईँहरू यहाँबाट तलतिर जानुभयो भने पोखराको छोरेपाटन पुग्नुहुन्छ। यहाँबाट चाहिँ हामी देख्न सक्छौँ मोटर बाटो पनि रहेको छ। अब यहाँबाट फेरि हामी यो अगाडिको बाटो हुँदै तल झऱ्यौँ भने हामी चाहिँ तल अनदु पुग्छौँ। त्यो हामी उता लेक साइडबाट पारिपट्टि देखिने तालपारी पुग्छौँ।
आजको यो हाइकिङ रुट त एकदम राम्रो हो पहिलेदेखि। आज हाम्रो यो पोखरा क्लिकले आयोजना गरेकोमा पनि एकदम यो सहभागिता अनि यो रुट, यो मौसम होइन, न चर्को घाम न पानी परेछ, त्यो हिसाबले पनि एकदम राम्रो छ।
कति किलोमिटर जति रहेछ पोखराको ड्याम साइडबाट यो कोदीको डाँडासम्म?
लगभग 6 किलोमिटर घन्टामा आइयो होला यहाँ। चाँडै नै आएको, 8:30 बजे हिँडेको, 9:30 10 बजे हामी यहाँ आइपुगेको थियौँ। श्री 5को सरकारले यो उद्यान बनाउने भनेर यो व्यक्तिको जग्गाहरू यो अधिग्रहण गरेर उनीहरूलाई मुआब्जा दिएर त्यहाँ हटाएर अनि यो चाहिँ वन संरक्षण गरेको मेरो विचारमा 2020-21बाट सुरु गरेको हुनुपर्छ। हामी चाहिँ 43 सालबाट मात्रै यहाँ घयातमा बसियो होइन, 20 वर्ष बस्यौँ हामी। त्यही भएर अब हामी त यो हावाहुरी लाग्यो भने झिँजाहरू खोज्न के, अघिल्लो दिन हावाहुरी लाग्यो भने भोलिपल्ट बिहानै उठेर झिँजा दाराहरू खोजेर आउने ठाउँ हो कि। अनि घाँस काट्न अब हिउँदको बेलामा अरू खेतबारीमा हुन्थेन घाँस, अनि आमाहरू यो खोल्सा खाल्सीहरूमा घाँस खोज्न आउनुहुन्थ्यो कि, त्यस्तो ठाउँ हो। अनि त्यो पोखरीको बारेमा नि मैले अघि भने, त्यही एउटा मात्रै पोखरी हो कि। अनि हामी यहाँ जङ्गलभित्र खोज्यौँ भने वन काफल होइन, अनि दमौरा, अनि आँप, अनि त्यो अर्को खल्लु भन्छ नि, खल्लुलाई अब हामीले के भन्छ तिजु लगायतका फलफुलहरू छ कि यहाँ। अनि गराहरू, अनि त्यो पुरानो गाउँको पहिलाका भग्नावशेषहरू के घरका ती गाराका उसहरू त्यो पनि सबै देख्न सकिन्छ नि यहाँ, धेरै छ सर। त्यही त सानोमा हामी रानीवनको यो खोज छ के घयात गाउँको यता बिचमा पानी लिन आउने ठाउँै त्यहाँ यो झाँक्री थानभन्दा अलिकति माथि कुवा नै भन्थ्यौँ, पानी भर्ने नि त्यहाँ हो है।
अनि सानोमा पानी बोकियो, अलिकति ठुलो भएपछि थाक्राहरू लिन आइन्थ्यो। अब यो उसहरूको लागि होइन, झालपातको लागि थाक्रा लिन आइन्थ्यो। अनि दाउरा खोज्न आइन्थ्यो। सुकेको मुढाहरू बुवाले त्यो ढलेर लडेका मुढाहरू बुवाले चिरिदिनुहुन्थ्यो, हामीले ढोकामा त्यसको चुइटाहरू दाउराहरू बोकेर घर लान्थ्यौँ है। हामी चाहिँ धेरै वर्ष लगभग 43देखि मैले अब 50 51 सालमा 52 सालसम्म क्याम्पस पढ्ने बेलासम्म म यहीँ बसेर यहीँ अब हामी पौडी खेल्न तालमा पौडी खेल्न गइयो, मिया खोला हामी साथीभाइ शनिबार शनिबार मिया खोलामा पौडी खेल्न जान्थ्यौँ। धेरै एकदम के अनुभव त्यो बाल्यकालको एकदम याद आइरहेको छ यो सबै ठाउँहरू।
हामी कोदीको डाँडामा रहेको यो होटलमा चिया पिएर अगाडि शान्ति स्तूपातिर जाँदैछौँ। अहिले यी डाँडाहरूमा पैदल हिँड्नको लागि एकदमै व्यवस्थित पैदल मार्ग बनाइएको रहेछ, जसले गर्दा छुट्टीका दिनहरूमा पर्यटकहरूको घुइँचो लाग्ने रहेछ। यो अगाडि देखिएको अनदुको डाँडामा रहेको विश्व शान्ति स्तूपा हो। हामी यसैको तल हुँदै अगाडि रहेको ढुङ्गे पानीतिर जाँदैछौँ। यो अगाडिपट्टि देखिएको ढुङ्गे पानी हो। हामी पोखराको डेम साइडबाट रानीवन हुँदै कोदीको डाँडा, शान्ति स्तूपा, यो ढुङ्गे पानीमा आइपुगेपछि यहाँको सुन्दरता अद्भुत रहेको छ। हामी शब्दमा वर्णन गर्न सक्दैनौँ। यो तल देखिएको सडक पोखराको छोरेपाटनबाट कोदी हुँदै आउने सडक हो। यो ढुङ्गे पानी हो। आज मौसम त्यति सफा छैन। सफा भएको बेला यहाँबाट अति नै सुन्दर दृश्य देखिन्छ। हामीले चाहिँ हिमालय सहितको पोखरा भ्याली अनि फेवाताल।
ए मेरो दाजु नमस्कार, कहाँबाट किनेर ल्याउनु भयो भैँसी?
भैँसी ठुलो यहाँ भुम्दी स्कुल त।
कति पर्यो?
यो 120।
120 महँगो रहेछ है।
हजुर हो।
हजुर ल।
अहिले हामी धार्मिक तथा पर्यटकीय गन्तव्य पुङ्दीकोटमा आइपुगेका छौँ। समुद्री सतहबाट 1500 मिटर उचाइमा रहेको यो हो पुङ्दीकोटमा अवस्थित पुङ्दीकोट विशाल महादेव मूर्ति, जुन प्राकृतिक सौन्दर्य र आध्यात्मको अद्भुत सङ्गम हो। यहाँबाट हामीले अन्नपूर्ण हिमशृङ्खला, फेवाताल र सम्पूर्ण पोखरा उपत्यकाको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। यही पुङ्दीकोटको विशाल महादेव मूर्तिको नजिकै रहेको छ एउटा अति नै सुन्दर शान्त पर्यटकीय गन्तव्य ड्रिम सिटी पुम्दिकोट। तपाईहरू पुम्दिकोट आएपछि आउनै पर्ने प्रकृति र आधुनिक सुविधाहरूको सङ्गम रहेको ठाउँ हो ड्रिम सिटी पुम्दिकोट। यो अगाडि देखिएको ड्रिम सिटी पुम्दिकोट हो। आजको हाम्रो फाइनल डेस्टिनेसन ड्रिम सिटी पुम्दिकोटमा हामी आइपुगेका छौँ। तेस्रो पर्वतीय दौड प्रतियोगिताको फाइनल डेस्टिनेसन कालाबाङ घडेरीको बुद्ध पार्क हो।
तपाईहरू पनि जान सक्नुहुन्छ ड्रिम सिटी। हातमा सिसाको पुलमा hot air balloon, mirror house, Bhool Bhulaiyaa, bungee swing, lotus swing, couple झुलाको लागि जान सक्नुहुन्छ ड्रिम सिटी। आउनुहोस्, एक फेर घुमेर जानुहोस् ड्रिम सिटी।
सिटीको हलमा आयोजना गर्नुभयो, यसको लागि नै यहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अघि सरले भन्नुभयो, हाम्रो म मात्रै एकजना यसको सञ्चालक होइन, हामी यहाँ 4-5 जना हामी सञ्चालकहरू छौँ र धेरै क्षेत्रबाट आएका सञ्चालकहरू छौँ। कोही यहीँ दुःख गरेका साथीहरू हुनुहुन्छ भने कोही बाहिर दुःख गरेका साथीहरू हुनुहुन्छ। जब पुम्दीकोटको विकाससँगै हामीले पनि यहाँ केही गर्नुपर्छ पर्यटनलाई सहयोग गर्न र केही पर्यटनलाई बढाउनको लागि पनि भनेर हामीले यो स्थानको स्थापना गरेका हौँ। यसको लगानी धेरै नै छ, तर पनि हामी धेरै लगानीबाट हामीले नाफा के कति लियौँ भन्दा पनि हामीसँग अहिले 30 जना भाइ बहिनीहरू रोजगारीको रूपमा छन्। हामी के चाहन्छौँ भने म पनि लामो समयसम्म वैदेशिक यात्रामा रहेको मान्छे हो। नेपालको सबैभन्दा ठुलो विडम्बना भनेको रोजगार हो। हामी तपाईँ हामीले पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सकेर पर्यटन क्षेत्रको विकास हुँदै गयो भने देशमा रोजगारीहरू सिर्जना हुन्छ, त्यसकारण भाइ बहिनीहरू यहीँ बस्ने वातावरण बन्छ र त्यसले हामी सबैलाई सहयोग गर्छ भन्ने लाग्छ। र तपाईँहरूले यो कार्यक्रम गर्न हाम्रो ड्रिम सिटीलाई रोज्नुभयो, यहाँ आएर हामीले जे जस्तो भोजन तपाईँहरूलाई उपलब्ध गराउन सक्यौँ, मिठो नभए पनि मिठो मानेर खाइदिनु भयो होला भन्ने आश राख्दै र भोलिका कार्यक्रम तपाईँले गरेका कार्यक्रमहरूमा हामी फेरि पनि हामीले सकेको सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ भने अब यो असोजको 10 गते हुन लागेको पर्वतीय दौडको पनि भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
बपञ्चासे, हाम्रो थाप्ले डाँडा, भुम्दीकोट, देउराली मन्दिर हुँदै थुप्रै पर्यटकीय स्थलहरू छन्, रमणीय स्थलहरू छन्। यी ठाउँहरूको पर्यटन प्रवर्धनका निम्ति यी ठाउँहरूलाई पनि हरेक हिसाबमा प्रमोट गर्दै लैजानुपर्ने, प्रवर्धन गर्दै लैजानुपर्ने आवश्यकता छ। भलै यहाँ पुम्दीकोटको तर्फबाट हामी आफ्नो तर्फबाट हरसम्भव आफ्नो प्रयास गरिरहेका छौँ। त्यो कुरा यहाँहरूका सामान्य सबै कुरा सर्वविदितै छ। तथापि पनि अझ अगाडि चाहिँ जानका लागि यहाँहरूको राय सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने हामी पुम्दिकोट कोट विकास समितिको तर्फबाट प्रतिबद्धता पनि मैले यहाँ व्यक्त गर्न चाहन्छु। हो, यहाँ अहिले थुप्रो पर्यटकहरू आउनुहुन्छ, तपाईँले 20-30 जना ल आज यहीँ बस्नु पर्यो भने त्यो ठाउँ छैन, त्यो हामीलाई खरिदिरहेकै छ, अथवा निजी क्षेत्रबाट अथवा चाहिँ सामूहिक हिसाबले हुन्छ कसरी हुन्छ त्यो ठाउँ त्यो अवस्था बनिरहेको छैन। त्यसलाई पनि कसरी निर्माण गर्ने, कसरी बनाउने, कसरी सुरक्षित गन्तव्य बनाउने भन्ने क्रममा हामी आफ्नो ठाउँबाट प्रतिबद्धता छौँ।
नमस्ते, यो जुन अवसर दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले यो आउँदो असोजको 10 गते शनिबार विश्व पर्यटन दिवसको अघिल्लो दिन परेको छ यसपालि। त्यसमा हामीले चाहिँ खुल्लातर्फ छ एउटा प्रथम प्राइस 50,000 छ, दोस्रोलाई 30,000 छ। त्यसै गरी 15-7 गरेर 10औँ स्थानसम्मको हामीले पुरस्कार गर्दैछौँ भने त्यसै गरी महिलातर्फको इभेन्ट छ। त्यसै गरी हामी विदेशीहरूको लागि खुल्ला छ, विदेशीहरूको लागि। त्यसै गरी 16 वर्ष मुनिका खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर नवप्रतिभावान खेलाडीहरूको लागि गरेका छौँ भने अब वडा 22मा आयोजना गरिसकेपछि वडा 22लाई नै छुट्टै क्याटेगोरी भनेर हामीले वडा 22लाई पनि गरेर यसरी विभिन्न इभेन्टमा हामीले गर्दैछौँ। यसको हामीले सबै खेलाडीहरूको बिमा गर्ने भएको हुनाले तपाईँहरूको अनिवार्य रूपमा हामीले चाहिँ यो pokhara-click.com online हाम्रो आयोजक संस्था हो र आयोजक संस्थाकै साइडमा हामीले चाहिँ अनलाइन फर्म खोल्दैछौँ। ल सम्भवतः हामी यही भदौ महिनाको दोस्रोदेखि अब भनौँ न 15-20तिर हामी फर्म खोल्छौँ। लगभग हामी 2 हप्तामा मात्रै हामी खोल्छौँ। हामीले जम्मा म्याक्सिमम् भनेको 300 जनाभन्दा हामी बढी लिन सक्दैनौँ व्यवस्थापन गर्ने हिसाबले, किनभने हामीले चाहिँ यो विश्व शान्ति स्तूपादेखि सुरु भएर पुम्दिकोट हुँदै बुद्ध पार्कमा लगेर समापन गर्दछौँ भने समापन पछि हामीले त्यहाँ चाहिँ एउटा गेट टुगेदर सहितको एउटा कार्यक्रम भएको हुनाले र त्यहाँ चाहिँ एउटा लन्च सहितको व्यवस्था हुने भएको हुनाले हामीले म्यानेज गर्नको लागि पनि हामीले यो कार्यक्रम धेरै धावकलाई हामीले लिन सक्दैनौँ। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने pokhara-click.com हेरिराख्नु भयो र तपाईँहरू त्यहाँ चाहिँ फर्म खुल्छ, त्यहीँ तपाईँले फर्म भर्नुभयो भने हामीले तपाईँहरू त्यहीँबाट तपाईँले आफूले चाहिँ एउटा चाहिँ भनौँ न सिट सुरक्षित गर्न सक्नुहुनेछ। हामी लास्ट आवरमा आएर सहभागी हुन्छौँ भन्यो भने हामीले सरी भन्नुपर्ने हुन्छ। मोटामोटी हामीले अहिले शुल्क उहाँहरूले 500 रुपियाँ शुल्क हामी निर्धारण गर्छौँ। 500 रुपियाँभित्र हामीले चाहिँ उहाँहरूलाई यो हामीले यो टी सर्ट, उहाँहरूको नम्बर, उहाँहरूको चाहिँ पानी, त्यसपछि उहाँहरूको लन्चको कुपन, सबै व्यवस्था त्यहीभित्र हामी म्यानेज गरेका हुन्छौँ। हो, पक्कै पनि पछिल्लो क्रममा पोखरा 22 पुम्दी भुम्दी एउटा पर्यटकीय गन्तव्यको रूपमा निर्माण भएका मानव निर्मित एउटा गन्तव्यहरू जोडिराख्दाखेरि यसलाई दिगो रूपमा बनाउनको लागि र यहाँ पर्यटकहरूलाई अझ बढी भित्राउनको लागि खेल पर्यटनसँग जोड्दाखेरि यी गन्तव्यहरूले यो क्षेत्रमा थप एउटा पर्यटनको चलायमान हुनेछ र अन्य देशका र विभिन्न ठाउँका अघिल्लो वर्ष कुरा गर्नुहुन्छ भने 8 देशका पर्यटक र तराई बाहेक सबै प्रदेशका धावकहरू यो दौडेको भूमि हो, यो आएको भूमि हो, यो हाम्रो मातृभूमि हो। यो भूमिमा पक्कै पनि उहाँहरू ल्याउनको लागि सबै पुम्देलीवासी र सम्पूर्ण पोखरेलीहरूलाई उहाँहरूलाई आउने खालको वातावरण र आइसकेपछि उहाँहरूलाई भव्य स्वागत गर्नको लागि र इच्छुक धावकहरूलाई यो कार्यक्रममा सहभागी हुनको लागि हामी विशेष अनुरोध गर्न चाहन्छौँ। स्पोन्सरको लागि हामी एकदमै खुल्ला छौँ। अहिलेसम्म हामी ठ्याक्कै मुख्य स्पोन्सर भनेर हामीले अहिलेसम्म जुट्न सकिरहेका छैनौँ। यद्यपि सानसानो सहयोग हामीलाई सबैतिरबाट भइरहेको छ। मेडिकल पार्टनरदेखि लिएर हस्पिटल पार्टनर लगायतको कुराहरू हामीसँग इन्डिभिजुअल जोडिरहेको छ, तर ठुलो मुख्य प्रायोजक भनेर त्यसरी जोड्न सकिएको अवस्था छैन। आउनुहुन्छ भने एकदमै हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई दिनपर्ने आवश्यक हामीले सक्ने तरिकाले तपाईँले चाहिँ दिलो ज्यान दिएर तपाईँहरूलाई प्रमोट गर्नको लागि हामी हर तयार छौँ हामी।